आजको यो भिडियो सामग्रीमा हामी तपाईहरूले बजाजका कुनै पनि मोटरसाइकल खरिद गर्न यस्तो मजाको इन्स्टलमेन्ट अर्थात् EMI सुविधा लिनुभयो भने तपाईले मासिक रूपमा कुन बाइक खरिद गर्दा कति किस्ता तिर्नुपर्छ त्यो बारेको जानकारी गराउनेछौँ। यदि तपाईले EMI अन्तर्गत पल्सर 200 NS खरिद गर्नुभयो भने तपाईले 36 महिनासम्म 5811 रुपियाँ भुक्तानी गर्नुपर्ने हुन्छ। त्यसैगरी तपाईले पल्सर 200 NS ABS मोटरसाइकल खरिद गर्नुभयो भने उक्त मूल्यको मासिक किस्ता EMI अन्तर्गत तपाईहरूलाई 6508 रुपियाँ पर्ने हुन्छ। तपाईहरूले पल्सर 200 NS ABS FI मोटरसाइकल किन्नुभयो भने उक्त बाइकको मासिक किस्ता 36 महिनाका लागि 6674 रुपियाँ पर्ने हुन्छ। त्यसैगरी तपाईहरूले पल्सर 160 NS TD ABS मोटरसाइकल खरिद गर्नुभयो भने उक्त मोटरसाइकलको EMI मासिक किस्ता 5495 रुपियाँ पर्न आउने हुन्छ। त्यसैगरी तपाईहरूले पल्सर 160 NS FI dual ABS BS6 motorcycle खरिद गर्नुभयो भने तपाईले मासिक रूपमा 6425 रुपियाँ भुक्तानी गर्नुपर्ने हुन्छ। त्यसैगरी पल्सर 200 NS FI dual ABS BS6 motorcycle तपाईले खरिद गर्नुभयो भने तपाईले मासिक रूपमा 7056 रुपियाँ भुक्तानी गर्नुपर्ने हुन्छ। पल्सर 200 NS FI ABS BSVI motorcycle तपाईले खरिद गर्नुभयो भने तपाईलाई मासिक किस्ता पर्न जान्छ रु 6874 रुपियाँ। यो तपाईहरूले 36 महिनाको अवधिसम्म भुक्तानी गर्नुपर्ने हुन्छ। यदि तपाईले पल्सर 160 N dual ABS मोटरसाइकल खरिद गर्नुभयो भने तपाईले मासिक किस्ता 6542 रुपियाँ भुक्तानी गर्नुपर्ने हुन्छ। पल्सर 250 N dual ABS BSVI motorcycle यदि तपाई खरिद गर्नुहुन्छ भने उक्त बाइक खरिद गरे बापत EMI अन्तर्गत तपाईहरूले मासिक 7472 रुपियाँ किस्ता तिर्नुपर्ने हुन्छ। त्यसैगरी 125 NS BSVI मोटरसाइकल तपाईले खरिद गर्नुभयो भने तपाईले मासिक किस्ता तिर्नुपर्ने हुन्छ रु 4781 रुपियाँ। पल्सर 220 F ABS मोटरसाइकल यदि तपाईले खरिद गर्नुभयो भने खरिद बापत तपाईले मासिक 6641 रुपियाँ भुक्तानी गर्नुपर्ने हुन्छ 36 महिनासम्म। त्यसैगरी पल्सर 150 TD मोटरसाइकलको मूल्य 36 महिनाको किस्ताबन्दीमा 5263 रुपियाँ पर्न आउँछ। त्यसैगरी पल्सर 150 सीसी अर्थात् पल्सर 150 सीसी मोटरसाइकल यदि तपाई खरिद गर्नुहुन्छ भने तपाईले मासिक रूपमा 4964 रुपियाँ EMI अन्तर्गत भुक्तानी गर्नुपर्ने हुन्छ। पल्सर 125 डिस्क बाइक तपाईले खरिद गर्नुहुन्छ भने तपाईले मासिक EMI अन्तर्गत 4316 रुपियाँ भुक्तानी गर्नुपर्ने हुन्छ। एभेन्जर 220 सीसी मोटरसाइकलको लागि तपाईले मासिक 36 महिनामा किस्ता बापत 6857 रुपियाँ भुक्तानी गर्नुपर्ने हुन्छ। अब लागौँ एभेन्जर 160 ABS मोटरसाइकल यदि तपाईले EMI को सुविधा प्रयोग गरी लिनुभयो भने तपाईले मासिक 6126 रुपियाँ किस्ताबन्दीमा भुक्तानी गर्नुपर्ने हुन्छ। डिस्कोभर 125 डिस्क मोटरसाइकल EMI सुविधा अन्तर्गत यदि तपाईले खरिद गर्नुभयो भने उक्त मोटरसाइकलको मासिक किस्ता बापत तपाईहरूले 3967 रुपियाँ भुक्तानी गर्नुपर्ने हुन्छ। त्यसैगरी डिस्कोभर 125 ST मोटरसाइकल खरिद गरे बापत तपाईहरूले 4100 मासिक किस्ता भुक्तानी गर्नुपर्ने हुन्छ 36 महिनासम्म अर्थात् 3 वर्षको लागि। त्यसैगरी प्लाटिना 100 ES मोटरसाइकल तपाईहरूले EMI सुविधा प्रयोग गरी खरिद गर्नुभयो भने उक्त मोटरसाइकलको मासिक किस्ता पर्न आउँछ रु 3370 रुपियाँ। प्लाटिना 100 ES मोटरसाइकल अन्य बाइकहरूभन्दा सस्तो रहेको छ, कम बजेट हुने व्यक्तिहरूका लागि यो उपयुक्त पनि हुन सक्छ। त्यसैगरी डोमिनार 400 ABS BSVI मोटरसाइकलको मूल्य तपाईलाई EMI सुविधा अन्तर्गत मासिक 9,963 रुपियाँ पर्न आउँछ। र अन्तमा डोमिनार 250 ABS BSVI motorcycle तपाईहरूले EMI सुविधा अन्तर्गत खरिद गर्नुभयो भने तपाईलाई मासिक किस्ता पर्न आउँछ 9,132। यदि तपाईँ EMI यस्तो मजाको इन्स्टलमेन्ट सेवा सुविधा लिन चाहनुहुन्छ भने तपाईँ हाम्रो कार्यालय काठमाडौँको लैनचौरमा रहेको स्काउट भवनमा आउन सक्नुहुनेछ। र यदि तपाईँलाई कुनै पनि बाइक खरिद गर्न र कुनै पनि विषयमा प्रश्न सोध्नुपर्ने अथवा जिज्ञासा राख्नुपर्ने, बाइकको मूल्य लगायतका अन्य कुराहरूबारे सोधपुछ गर्नुपर्ने हुन्छ भने पनि तपाईँले हामीलाई हाम्रो फेसबुक पेज मार्फत सम्पर्क गर्न सक्नुहुनेछ।